हुने कुरो सम्भावना छैन, किन भइरहेको सरकारलाई त्यो भनेको चाहिँ विचलन ल्याउने कुरा हो, त्यो हुँदैन।
भनेपछि तपाईँलाई अर्को गठबन्धन दल नेकपा एमालेको पूर्ण समर्थन छ भन्ने कुरा हो यो।
समर्थन छ, समर्थन त भइहाल्छ नि, किन कोलिसन गभर्मेन्ट भएर हामी बनाएको।
यस जस्तो काङ्ग्रेसको आन्तरिक विषयमा त अर्को गठबन्धन दलले हस्तक्षेप वा अर्को चासो राख्न पाइँदैन नि, मिल्छ र?
त्यही त पाउने कुरै भएन, त्यो हुने कुरा पनि होइन।
त्यही त, त्यसो हुँदाखेरि त मुख्यमन्त्री परिवर्तन हुन सक्ला नि त।
परिवर्तन कसरी हुन्छ त? परिवर्तन गर्ने उ नै छैन। कुन धाराले परिवर्तन गर्ने? परिवर्तन गर्ने आधारै छैन। विधान चाहिँ के अरे यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्य मध्ये जो पनि कोलिसन गभर्मेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ। कसरी राजिनामा दिने? त्यो त यो त के अरे सरकार हो, सरकारको राजिनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के ऊ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार छ, कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के हुनु, सरकार एउटा पाटो हो, दल एउटा पाटो हो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने हो। निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको नेता
त्यही त। अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै
अब मुख्यमन्त्री बागमती प्रदेशको मुख्यमन्त्री।
पहिले
सक्दैन, दलको नेताले भएर होइन। पहिले दलको नेता हुनुपर्ने जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन गभर्मेन्ट कानुन बन्छ, कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने। राजीनामा गर्नुपर्ने अवस्था किन? राजीनामा गर्नुपर्ने अवस्था छैन।
नेपाली काङ्ग्रेसको।
यो त किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन। मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ, कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गर्ने छ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लाग्नु यो त्यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ।